आँखाले भ्याउन्जेलसम्म रहेछ त है पुल त।
यो त यो कहाँसम्म छ यो?
आमामा।
सकिँदैन, भ्याइँदैन होला आज हिँड्न सके।
है, गाह्रो छ भनेपछि।
अँ।
ल।
उतो बस्तीसम्म होला हौ।
ए।
छ कि त्योभन्दा नि उतै छ, ऊ देख्दाखेरि त अझै उतै गएको छ।
अँ, खतरा पाराले बनाएर रहेछ नि त पुल त यार, दामी पाराले बनाएर रहेछ नि त। ल है, सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहेँ है त। फेरि पनि आज हामी दाजुभाइ टक्क लाएर घुम्न आइरहेको छु। अनि यस्तै त हो नि, बेरोजगारी मान्छे टक्क लाएर निस्केको घुम्नलाई। अनि यो चाहिँ हाम्रो ओरेन्टेबाट देख्ने लामो पुल हो गाइज, पोर्चुगलको सबैभन्दा लामो पुल यही रहेछ। ल, यहाँ चाहिँ अब गाडीको मात्रै जान पाएको रहेछ, अनि यहाँ चाहिँ मान्छे जान दिँदो रहेछ।
त्यो लामो पुल भन्दा यो पनि कम छैन, हामी त्यसलाई फलो गरिरहेको छौँ।
कति घन्टा लाग्छ दाइ हामीलाई पार हुनलाई?
म हिँडेको छुइनँ, कति घन्टा लाग्छ थाहा छैन, पार गर्न सकेको छैन यसलाई।
आमा, समुद्र पारी खतरा पाराले बनाएर छ नि त नि। यो चाहिँ पुरै काठले बनाएर रहेछ। कस्तो दामी पारेको, कस्तो के भन्छ यो ला सिङी म बाटो र गजब दिँदो भयो, सिँग खतरा दुबा सिङ पक्का दुबा चोला सिङ थोला सिङ दे सिङ्गे साम्बा दुबा निन्जे होया दे लेगे फार्मी थोङदाङ दुबा दे पुल दि अहिले उ ता फुल फार्मी या उङ्गु दो डो दो त्यसलाई एक्सर्साइज बेके मिया दो दे याला दे याबु दुबा निन्जे होया अहिले दे चला दि देला दे छु फेमा जी दुबा चाल जप्सा दिइन दो दुबा चाल जप्सा दुबा। अनि यसको खाम्बो हेर्नु, खाम्बो आउँ यत्रो बलियो के हो? ए यो त फलामको रहेछ, म त सिमेन्टकै हो कि भन्ठानेको त। पोर्चुगलको सबैभन्दा लामो पुल त परको पनि हो है गाइज। त्यहाँ चाहिँ ओन्ली गाडी, यहाँ चाहिँ मान्छे हिँड्ने। जस काम नभएको बेलामा यसो रमाइलो गर्न चाहिँ मिल्दो रहेछ यतातिर घुम्नलाई है। टक्क लाएर साइक्लिङ छ भने साइक्लिङ गर्न मिल्दो रहेछ, केटाहरू साइकल गरिरहेछ। अनि हामी हिँड्ने मान्छेलाई पनि आनन्द रहेछ ल, दिनभरि हिँड्ने। अब हामी चाहिँ हिँड्दै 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 जाने जाने अनि लास्टमा त्यहाँ मान्छेहरू छ। लगभग आधा घन्टा 45 मिनटको बाटो लाग्छ होला त्यहाँसम्म पुग्नलाई। मान्छेहरू आइरहेछ। ल हामी चाहिँ अहिले यतिखेर आधी बाटो जस्तो भनौँ न, उता परबाट आएको आधी बाटो जस्तो भइरहेको छ। अनि टक्क लाएर दाजुभाइ हिँडिरहेछ बिन्दास पाराले। अनि टक्क लाएर उता पर मान्छेहरू छ। यहाँ चाहिँ काठको पुल। के रहेछ दाइ यो?
यो यसको म्याप हो के?
मापा दियो। ए म्याप।
6 किलोमिटर रहेछ, 6.1 किलोमिटर रहेछ के?
आमामा, निकै टाढा हो नि त सबै।
अँ, लगभग 2 घन्टा लाग्छ।
यो क्रस हुनलाई?
अँ।
ओहो हो हो नि त है, त्यहाँ दिन्छ अनि।
त्यहाँबाट नि होला नि, उता कहाँ पुगेको छ नि। 6 किलोमिटर भनेपछि अनि अनुमान लाउँ न।
6.1।
6.1 किलोमिटर ऊ माथिदेखि।
अनि यो चाहिँ अब मान्छे रेस्ट गर्नलाई राखेको कुर्सीहरू रहेछ नि त। दामी देख्दो रहेछ यार यहाँबाट चाहिँ।
रनिङ गर्न चाहिँ सही लाग्ने रहेछ त है। रनिङ र साइक्लिङ गर्नलाई चाहिँ दामी ठाउँ रहेछ यो। ल, 6.1 किलोमिटर भन्ने कम्ती गर्दा त नि।
Too much.
अब योभन्दा पछाडि पनि कति हिँड्ने ठाउँ होला नि है। इन्डिङ पोइन्ट यतै हो।
यो उतै लगेको छ कि कहाँसम्म पुर्याएको छ?
पुलको डिजाइन चाहिँ मलाई मन पर्यो यहाँको होइन, पुल चाहिँ एकदम सही लाग्यो। र आउने दिनहरू पनि तपाईँहरू पनि आउन सक्नुहुने हुनेछ है त। यो चाहिँ हाम्रो ओरेन्तेबाट यता साकाभेमको नजिकै राखेको लामो पुल हो गाइज। यो चाहिँ एकदम काठको लामो पुल हो, काठे पुल भन्छ नेपालीमा चाहिँ। अनि यसको लम्बाइ भन्नुपर्दाखेरि 6.1 किलोमिटर फ्रम यसको के अरे नजिकैबाट हेर्दाखेरि चाहिँ 6.1 किलोमिटर छ। दामी पारा साइक्लिङ गर्दैछ, रेसहरू पनि खेल्दो रहेछ कोही कोही मान्छेहरू चाहिँ। अनि जति पाए आउँछ यहाँ, अब टुरिस्टहरू छ, टुरिस्टहरूको लागि चाहिँ एकदम ठाउँ राम्रो छ। भाइ कस्तो लाग्यो त हजुरलाई? रमाइलो लाग्यो नि होइन दाइ?
गुड।
Good point. Environment दामी छ नि होइन दाइ? अब तपाईँहरू पनि कोही खाली बस्दै हुनुहुन्छ भने चाहिँ आउनुहोस् है त घुम्नलाई यता काठे पुलमा। पुल चाहिँ सही छ, जति हिँड्यो नि भ्याउँदैन है, आँखाले देखुन्जेल छ, टाढा छ, पारिसम्म रहेछ काठको पुल चाहिँ। सो अनि कोही इभिनिङ वाक मर्निङ वाक गर्दै हुनुहुन्छ भने आउनु होला, सही दामी रहेछ। यो सबै काठ हो कि?
सबै काठ हो।
क्या मस्तिले बनाएको है, मलाई त अनौठो लाग्यो दाइ यार काठको पुल। लगभग यो एउटा हेभी ट्रेन के अरे ट्रक त जान सक्छ होला दाइ यो?
जान्छ नि, यहाँ हेऱ्यो नि, यहाँ मुनि कस्तो छ बनाएको फाउन्डेसन आएको।
अन्त यस्तो पाराले बनाएको छ, ल हेर्नुहोस् न ल।
मुनिको फाउन्डेसन पो खतरा खतरा।
अनौठो। आ पाउ खतरो बनाएर रहेछ यार, दामी पाराले बनाएर रहेछ। साइक्लिङ एरिया चाहिँ दामी लाग्यो यार। ल अब हामी घुमेर नि आइसक्यो, अनि फेरि अलिकति गर्मी भयो दाइ, अब एकछिन बसौँ है, त्यहाँ शीतलमा बसौँ अनि चिसो चिसो खाऊँ। यहाँ चाहिँ अब खाजाहरू लिएर आउनु पर्ने रहेछ, अनि यादै भएन, नभए त खाजा लिएर आउनुहुन्थ्यो, टक्क लगाएर चिसो चिसो खानुहुन्थ्यो। ठिक छ, नेक्स्ट टाइम बसौँ ल फेरि। कोही आउँदै हुनुहुन्छ भने म आइदिउँला साथी होइन, आनन्द आउने रह्यो। मलाई त अहिले गाउँतिर आए जस्तो लागिरहेको कि, गाउँघरतिर नै यसरी हिँडेर आउँछ नि त, करक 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 पारेर बलाउ गिटीमा त्यस्तै फिल भइदिरहेको कि। ल हेर्नुहोस् न, यहाँ ठुलो ग्राउन्ड छ, यो चाहिँ अब खै के बनाउन लागिरहेछ, बनाउँदैछ, ठुलो ग्राउन्ड छ। साइकल गयो, साइकल।
त्यसले त कुदाउँछ, त्यो आइको हो।
ल यो ठाउँमा चाहिँ दामी लाग्यो मलाई। यहाँ पछाडि त्यो बच्चाहरू खेल्ने ठाउँ, बच्चा ठुलो सबै खेल्ने ठाउँ रहेछ। यो पार्क चाहिँ दामी लाग्यो है। दाजु अहिले चाहिँ हामी कता आइपुग्यौ?
हराइयो, हराइयो।
हराइयो। अहिले त अनि समुद्रको छेउतिर पो आइपुग्यो त हामी त। तर पानी चाहिँ घटेछ है। पानी त धेरै घटेछ, नभए यहाँसम्म पुग्थ्यो यार पानी अरू बेला त। यसपालि त वहाँ पुगेछ। त्यही त नि, कस्तो घटेको कि पानी। मान्छेहरू त आइरहेछ गइरहेछ होइन। यो चाहिँ हाम्रो नजिकै रहेको ओरेन्तीको सी बिच साइड हो। यो चाहिँ ओरेन्तीको नजिकै। हामी पनि आज सी साइडतिर आएको, यस्तो हावा खाना, समुद्रको हावा खाना आएको, तर पानी घटेछ यसपालि त। अनि त्यही हो। ल हामी चाहिँ अब घुम्दा घुम्दा यहाँ थकाइ लागेर यसो
फ्रुट टाइम हो, फ्रुट टाइम।
फ्रुट टाइम्स तिर्खा मेटाउनु पऱ्यो भनेर चाहिँ अब
फ्रुट टाइम।
पछाडि पार्क दामी छ हेर्नु है।
अगाडि समुद्र दामी छ, पछाडि पार्क दामी छ, माथि पुल दामी छ।
डेटिङ बस्नेहरूले चाहिँ दामी लाग्यो त।
खोज्दैछु म मान्छे।
खोज्नुपर्छ होइन। डेटिङ एरिया चाहिँ दामी लाग्यो यार।
बट्ट लिएर आउनु।
टक्कै यो चिप्स सिप्स ल्याउने, पानी ल्याउने, जुसहरू ल्याउने होइन, टक्क लाएर गफसफ गर्ने।
बियर ल्याउने,
ठिक छ, रमाइलो छ जिन्दगी। ल टक्क लाएर खानुपर्छ। घुम्दा घुम्दा ओठै सुकिसक्यो। खानु यहाँ छ। झालर कस्तो राम्रो देखेको यार।
जन्मै ह्यान्डसम हो।
मान्छे नि ह्यान्डसम, पछाडिको सिन पनि दामी। कति भयो के चाहिरहनु नि के कसो?